Hi, welcome to day 34 of 100 day challenge. अहिले म बसिरहेको छु होइन, एन्ड भान्जा यहाँ पुरा हेर न सुतेर खेल्दैछ। उसलाई उसको खेलौना एन्ड मोबाइल भयो भने अरू खेल्ने कोही पनि चाहिँदैन। अहिलेको मौसम यस्तो छ, ठन्डा ठन्डा कुल। यस्तो बिहानको मौसममा होमवर्क गर्न पनि क्या मजा आउँछ यार। होमवर्क गर्दै म चिया पिउँछु। यहाँ भान्जाको करामत हेरेपछि म घुङ्गी भात खान्छु। जाडो मौसममा घुङ्गीको स्वाद क्या गजबको हुन्छ यार, लभ। त्यसपछि म आज किन किन पुरा खुसीले नाच्दै ड्रेस लगाउँछु एन्ड ब्याग बोकेर बाङ्गे बजार लाग्छु। केही बेरमा म बाङ्गे बजार पुग्छु एन्ड आफ्टर अ वाइल बस पनि आइपुग्छ एन्ड म बसमा चढ्छु। लगभग 45 मिनटमा म चतरा लाइन पुग्छु। चतरा लाइनमा मान्छेहरू पुरा गफ गर्दै गरिरहेको देख्न सकिन्छ होइन। त्यसपछि म कलेज पुग्छु एन्ड कलेजको भ्यूको बारेमा त के भन्नु होइन, यो त एज युजुअलै नै छ। एकछिनपछि क्लासमा साथीहरू पनि आउन थाल्छन् होइन। एन्ड अहिलेको मौसम क्या ही कुल छ है। यस्तो कुल मौसममा साथीहरूसँग बसेर उनो खेल्नुको पनि छुट्टै मजा छ। हाम्रो फर्स्ट पिरियड अकाउन्टको एन्ड सेकेन्ड पिरियड स्ट्याटिक्सको हुन्छ। सरले हामीलाई उनो खेल्दै गरेको सिसिटिभी क्यामेराबाट देख्नुभएछ। सो एन्ड हामीलाई यसरी उनो नखेल्नु भनेर भन्नुहुन्छ। सो हामी टिफिनमा उनोको सट्टा लुडो खेल्छौँ। त्यो खेल्न पनि क्या मजा यार। थर्ड पिरियड पछि हाम्रो छुट्टी हुन्छ एन्ड म र निकेश लाग्छौँ चतरा लाइनतिर। आज ठिक्क बस हिँड्न आँटेको थियो, धन्न निकेशले पुर्याइदियो र 2:50को गाडीमा म चढ्न भ्याएँ। एकछिनमा म बाङ्गे बजार पुग्छु एन्ड घरतिर लाग्छु। एकछिनमा म घर पनि आइपुग्छु and as you can see guys, rhythm र मम्मी यहाँ हुनुहुन्छ। रिदमलाई म पुरा नाच्न भन्छु एन्ड ऊ पुरा नाच्न थाल्छ। एन्ड अहिलेको माहौल क्या मस्त हावा चलिरहेछ। त्यसपछि एकछिन टिभी हेरेपछि मम्मीले मलाई हँसिया धार लगाउन दिएको थिएँ, लिएर आइज भन्नुहुन्छ। सो म हँसिया लिन, त्यसपछि म हँसियामा धार लगाएर ल्याउँछु। त्यसपछि म मलमा पानी पठाइदिन्छु ताकि मल छिट्टै कुहियोस्। एन्ड यहाँ छेउमा देख्न सक्नुहुन्छ पुरा बिल्ली त के हेर्दै थियो है। सो गाइज, आजलाई यति नै। See you in the next video. Till then, don't forget to like, share and subscribe to my channel. Thank you, have a nice time, bye.